साथीहरू, यति बेला हामी चितवनको सिमलतालमा पहिरोले बगाएर त्रिशुली नदीमा डुबेका गणपति डिलक्स बसको अवशेष करिब 18 महिनापछि फेला परेको आज 12 दिन बितिसकेको भए पनि बस निकाल्ने कार्य भने आज पनि भइरहेको छ। चितवनको सिमलतालमा दुर्घटना परी झन्डै 1.5 वर्षपछि बेपत्ता रहेको बसको अवशेष निकाल्ने कार्य आज 12औं दिनमा पनि जारी रहेको छ। तनहुँको आबु खैरेनी गाउँपालिका 5 दुन्द्राङबेसी स्थित नदी किनारमा गत आइतबार फेला परेको बसको भग्नावशेषलाई नेपाल प्रहरी र सशस्त्र प्रहरीको संयुक्त टोलीले अझ तीव्र गतिमा उत्खनन गरिरहेको छ। बसको अवशेष विगत 18 महिनादेखि त्रिशुली नदीमा गाडिएको अवस्थामा फेला परेको थियो। साथीहरू, विक्रम सम्वत 2081 असार 28 गते बिहान 3 बजे पहिरोसँगै खसेको काठमाडौँ गौर यात्रा गर्ने गणपति डिलक्स बागमती प्रदेश 03001 ख 2495 नम्बर बस आइतबार बालुवा र गेग्रानको थुप्रो मुनि फेला परेको हो। साथीहरू, प्राप्त जानकारी अनुसार आइतबारदेखि हालसम्म अथक प्रयासले पनि बसको धेरै भाग अझै पनि बालुवामा गाडिएको र लेदोले भरिएकोले निकाल्न निकै चुनौतीपूर्ण भइरहेको देख्न सक्नुहुनेछ। बस निकै गहिरोसँग पुरिएको र क्षतविक्षत अवस्थामा रहेको छ। त्यसैले प्राविधिक सावधानी अपनाउँदै उत्खनन कार्य जारी भइरहेको छ। दुईवटा बस त्रिशुली नदीमा खस्दा 51 यात्रु अझै पनि बेपत्ता भइरहेको अवस्था छ। भारतका गोताखोरले समेत लामो समयदेखि खोजी गर्दा पनि फेला पार्न नसकेको बसको अवशेष गत आइतबार भेटिएको थियो भने घटनास्थलमा इलाका प्रहरी कार्यालय सारङकोट, आबु खैरेनी सहित चितवन र तनहुँका 50 भन्दा बढी सुरक्षाकर्मी परिचालन भइरहेका छन्। चितवनको मुगलिन नारायणघाट सडक खण्डमा गएको पहिरोले दुईवटा बस बगाएपछि सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारबाट गएको गोताखोर सहितको फौज घटनास्थलमा पुगी उद्धार गरेको थियो। बाट गौर जान आउँदै गरेको गणपति डिलक्स र वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको एन्जल बस पहिरोसहित त्रिशुलीमा खसेका थिए। बिहान 3 बजे सो सडक खण्डमा सिमलताल भन्ने ठाउँमा अविरल वर्षासँगै आएको पहिरोले दुईवटा बस बगाएका थिए। साथीहरू, नदीमा हराएका दुईवटा बसमध्ये एउटा गणपति डिलक्सको बस फेला परेको अवस्था देख्न सक्नुहुनेछ। हप्ता आइतबार बिहान बसको अवशेष फेला परेपछि उत्खननको प्रयास सुरु गरिएको थियो। उत्खननको आज 12औं दिनमा 1.5 वर्ष अघि सिमलताल दुर्घटनामा परेको बस नै भएको पुष्टि भएको थियो। दिनदेखि निरन्तर उत्खनन गर्दा पनि सशस्त्र प्रहरी बलको टोलीले गणपति डिलक्स रहेको फेला पारेको थियो। साथीहरू, उत्खनन गर्दा गणपति डिलक्स लेखिएको भाग फेला परेको अझै उत्खनन कार्य भइरहेको छ। का सिडिओ गणेश अर्यालले गणपति डिलक्स नै रहेको पुष्टि भएपछि खोजी कार्यलाई थप निरन्तरता दिने बताउनु भएको थियो। सम्वत 2081 असार 28 गते बिहान पख काठमाडौँबाट गौर जाँदै गरेको बागमती प्रदेश 03001 ख 2495 नम्बरको गणपति यातायातको बस र वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको प्रदेश 0300 ख 1516 नम्बरको एन्जल डिलक्स बस घाटदेखि 22 किलोमिटर पूर्व उत्तरतर्फ सिमलतालमा तालको पहिरोमा बग्दै त्रिशुली नदीमा खसेर बेपत्ता भएको थियो।
हजुर, एक हात उठेको छ। हजुर, एक हात उठेको छ भन्नुहुन्छ।
साथीहरू, दुवै बसका 65 जना यात्रुमध्ये नदीमै पुगेर पनि गणपति यातायातको बसमा सवार 3 यात्रु पौडेर माथि सफल हुनुभएको थियो। अरू सबै बससँग बगेका थिए। साथीहरू, घटनामा परेको मध्ये केहीको शव मात्र फेला परेको थियो भने बस र यात्रु खोज्न नेपाली सेना सशस्त्रका गोताखोर सहित भारत लगायतबाट पनि वाटर ड्रोन, सोनार तथा प्रहरी सहित खोजीमा 500 सुरक्षाकर्मी खटिएका थिए। सरकारले थप खोजीका लागि भारतबाट उच्च प्रविधि सहितको गोताखोर समेत ल्याएको थियो। बस फेला पर्न सकेको थिएन। साथीहरू, प्रशासन कार्यालय चितवनले नारायणघाट मुगलिन सडक खण्ड अन्तर्गत महानगरपालिका 29 सिमलतालबाट पहिरोसँगै खसेका दुईवटा बसमा रहेका यात्रुको नामसहित विवरण पनि सार्वजनिक गरेको थियो। विवरण अनुसार 10 जना भारतीय नागरिक रहेको पनि खुलेको थियो। पन्तले दाबी गरेको बसको यात्रु चलानमा उल्लेख भएको आधारमा विवरण तयार गरी सार्वजनिक गरिएको प्रशासन कार्यालयले जनाएको थियो। अझै पनि केही विवरणमा अन्यल रहेको प्रशासनको भनाइरहेको छ। सहित पहिरोले बगाउँदा दुईवटा बस र धेरैजसो यात्रु त्रिशुलीमा बेपत्ता भइरहेको अवस्था छ। काठमाडौँबाट गौरका लागि छुटेको एन्जल बसमा 4 जना महिला र 23 जना पुरुष गरी 27 जना र वीरगञ्जबाट काठमाडौँको लागि गणपति डिलक्स बसमा 5 महिलासहित जना यात्रु रहेको विवरण नामसहित सार्वजनिक भएको जानकारी आएको छ। साथीहरू।